हेलो एभ्रिवान, नमस्ते। र मलाई एउटा एकदमै इन्ट्रेस्टिङ लागेको चिज हजुरहरूलाई देखाउँदैछु होइन। बुवा हो र यो के हो बुवा? यो
यो हजुर, यो गौरेटो हो।
हजुर, ए गग्रेटो हो बुवा?
हजुर,
के हो गग्रेटो? धेरैलाई थाहा छैन नि।
यो गौरेटो यसलाई चाहिँ गोबर राख्ने, यहाँबाट निकालेर रात माटो गोबर राख्ने, अनि यसमा अर्को पोतरी नि हुन्छ, पोतरी निकालेर घर पोत्ने, फेरि ल्याएर सरसफाइ हुन्छ, यहीँ राख्ने।
ए हजुर हजुर। ए गग्रेटो भनेको यो सबैलाई गग्रेटो भनेको के हो? यो सबैलाई गग्रेटो भनेको खासमा के हो बुवा?
गौरेटो
अर्थ चाहिँ
अर्थ चाहिँ यसको सरसफाइ राम्रो।
ए गग्रेटोको अर्थ सरसफाइ राम्रो गर्नको लागि बनाएको एउटा वाल।
अनि हजुर, यो गाग्री राखेर नि गौरेटो हो।
ए गाग्री राखेरै गग्रेटो हो।
गाग्री नराखी गौरेटो भएन।
ए हो। अब यसरी यसको फाइदा चाहिँ के हुने भयो बुवा?
यसको फाइदा चाहिँ यहाँ सरसफाइ भयो, बाहिर कुल्चिएन, क्याच्च कुल्चिएर फोहोर जुत्ताहरूमा चुलामा गएन। एक यसको लागि यहाँ माथि छोप दिनुपर्छ, किरा फट्याङ्ग्रा केही पर्दैन, पानी सार्दाखेरि चिप्लिँदैन, यहाँ सजिलो हुन्छ। यसरी सार्ने हेर्नुहोस्, अब यसरी पानी सार्दा हेर्नुहोस् अब कति सजिलो भयो, यहाँ पोखिएन, तल भए कसरी सार्ने त, ल हेर्नुहोस् यसरी सार्ने, यहाँ पोखिएन, तल भए त उचाल्नु पऱ्यो कि कसरी सार्ने।
एकदम हो। ल यो भनेको चाहिँ मलाई एकदमै हो। ल हेर्नु है, हो ल हेर्नुहोस् है साथीहरू, अब यो एकदमै के छ भन्दाखेरि यो पुरानो कुरा होइन, अनि पुरानो कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो र त्यही भएर मैले हजुरहरूलाई त्यो देखाउन खोजेको कि हरेक कुरा वैज्ञानिक कारणहरू छन् कि।
ल
यसलाई के भन्छ अरे बुवालाई भन्यो भने त ढिकी होइन?
यसलाई चाहिँ ढिकी अघि पुरानो बाउबाजेको पालाको हजुरको धान कुट्ने, यसमा कुटेको धान खुवाउने।
हो
अहिले पनि मैले यो लोप भएको थियो, यो ढिकी भन्ने अन्त छैन, यो ढिकी जाँतो मैले हालेर होमस्टे चलाएर दर्शकहरू आउनुहुन्छ ढिकी यसरी।
छैन छैन।
ल आवाज दिनुहोस्, ल हेर्नुहोस् आवाज दिनु, यसरी ढिकी कुट्ने।
हो ल हेर्नु हेर्नु, आहा, यही यसैमा कुटेको खाना पाइन्छ।
ले बिहान जुरुक्क उठेर यसरी ढिकी 4 बजीदेखि कुट्नुपर्छ, अर्ग्यानिक खान पाइन्थ्यो।
हजुर हो।
अहिले अब आनन्द मेलमा लाने अर्ग्यानिक हुँदैन, मान्छे लुला लङ्गडा भएको लाटाहरू भएको नै कारण त्यही हो, बिखारीहरू परेर त्यस्तो भयो।